बाहिर गएर क्रिकेट खेल्न गाह्रो छ यो टिमलाई। बाहिरको बाउन्स त यो टिमले खासै खेल्न सक्दैन। बाहिर गएर रन बनाए पो ब्याटिङ टेस्ट हुन्छ, घरमा त जसले पनि हान्छ नि। यिनी थिए भाष्यहरू यो टिम स्कटल्यान्ड यो सिरिज खेल्न जानभन्दा अगाडिको भाष्यहरू। र यो टिमले स्कटल्यान्ड र नेदरल्यान्डसँग जुन यो ट्राई सिरिज पनि खेल्यो र त्यसपछि जुन किसिमको पर्फर्मेन्स गर्यो होइन, जुन किसिमको पर्फर्मेन्स पनि गरेको छ, त्यसपछि थोरै भाष्यमा परिवर्तन भने पक्कै पनि हुनेछ। र जुन यो वर्ल्ड कप क्वालिफायरको लिग टूको यो अन्तर्गतको ओडिआई सिरिजहरू रहेको छ होइन, र त्यसमा हामी थोरै पछाडि त छौँ होइन, अलिकति टेलेन्ट अवस्थामा त छौँ, तर हामी म्याचेस भने अरू टिमहरूभन्दा कम नै खेलेको पनि छौँ होइन। सो यो सिरिजमा हामीले के के कुराहरू पोजिटिभ पनि देखियो, के के कुराहरू चाहिँ मलाई फ्यान्सबाट रेज पनि भएको छ एज अ क्वेसन होइन, त्यो सबै कुरालाई हामी एउटा समेटेर कुरा गर्ने ट्राई गर्नेछौँ। र यदि तपाईँ यो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ होला होइन, क्रिकेटको कुरामा चाहिँ नयाँ हुनुहुन्छ होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। र यो टिम स्कटल्यान्ड गएर खेल्दै गर्दाखेरि, नेदरल्यान्डलाई जित्दै गर्दाखेरि र जुन यो नेदरल्यान्डलाई जित्नुलाई नर्मलाइज गर्दैछ टिम, स्कटल्यान्डलाई गएर टो टु टो खेल्दैछ, यो गर्दै गर्दाखेरि चाहिँ मैले फेसबुकमा 2014मा डिभिजन 2 च्याम्पियन हुँदाखेरिको यो फोटो सेयर गरेको थिएँ, या यो मेरो सायद कभर पिक्चरै थियो त्यति बेला होइन। सो त्यो देख्दाखेरि र अहिले मलाई यो स्कटल्यान्ड नेदरल्यान्डसँग टो टु टो गएर खेल्दाखेरिको समय चाहिँ एकदमै हुन्छ नि, कहाँबाट कहाँ त्यो ग्रो भयो जस्तो एकदमै फिल पनि भयो होइन। हुनलाई नेपालको क्रिकेटको ग्रोथ जहाँ थियो त्यहाँबाट बिचमा एउटा स्पिड पनि लगाएको थियो, त्यसपछि भने अगाडि राम्रोसँग ग्रोथ बढी नै रहेको छ। अब हामीले यो पहिला यो पार्टिकुलर यो सिरिजलाई लिएर कुरा गरौँ होइन, यो नोस्टाल्जिक कुराहरू त आफ्नो ठाउँमा छ। अब यो टिमको बारेमा कुरा गर्नुपर्दा र यो सिरिजको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई के लाग्छ भने इन्टरटेनमेन्ट T20 क्रिकेटलाई भन्ने गर्दछन् होइन, तर नेपाली नेसनल टिम क्रिकेट जुन पनि फर्मेट खेल्न सक्छ त्यो इन्टरटेनमेन्ट नै हो होइन। एउटा ओभर तपाईँलाई लागिरहेको हुन्छ कि ल अब त भ्याइयो यार गेम होइन, अर्को सेकेन्ड ओभर ट्याक ट्याक गर्छ, रन लिन्छ, त्यहाँबाट अनि बाँकी थोरै रन रहन्छ, ल जित्यो भन्छ। तर त्यहाँ चेन्ज हुन्छ होइन, त्यहाँ समय चेन्ज हुन्छ, समय बदलिन्छ र त्यसपछि होइन हाम्रो त प्लानै अर्को छ नि हजुर भन्छ होइन। अन्तिम ओभरसम्म पनि फ्यान्सले चाहिँ बन्द नगरून् टिभी भन्ने किसिमको हुन्छ, अन्तिम बलसम्म पनि बन्द नगरून् भन्ने किसिमको खेल चाहिँ नेपालले जहिले पनि खेल्ने छ र खेलिरहेको नै छ। र म चाहिँ चाहन्न यो अन्तिम बलसम्म क्रिकेट चाहिँ चलिरहोस् है, पहिले नै जितियोस् होइन, बरु पहिले नै जितियोस्, एउटा कम्फर्टेबली नै भिक्ट्री हामीसँग आओस्। अब हामी यो सिरिजलाई एकचोटि हेरौँ होइन, ब्याटिङ स्ट्यान्ड पोइन्टबाट हामीले हेऱ्यौँ भने चाहिँ कुशल भुर्तेलबाट चाहिँ एउटा इम्प्रुभमेन्ट आएको छ होइन, जुन सजिलै विकेट गइ पनि रहेको थियो, आफ्नो टेम्परामेन्टमा चाहिँ काम गरेको देखिन्छ यहाँ कुशल भुर्तेलले होइन। जुन अब आफूलाई गाह्रो लाग्ने बल त्यसलाई चाहिँ लिभ गरेर एउटा जे होस् बलरबाट चाहिँ विक बललाई कुरेर बरु त्यही एरियामा पनि विक बल कुरेर आफ्नो सर्ट्सहरू खेल्ने होइन, रादर देन पुसिङ हुन्छ नि, फोर्सफुली पुस गर्नभन्दा त्यो बललाई, त्यो स्ट्राटेजी देखिएको पनि छ, त्यो टेम्परामेन्ट यहाँ कुशल भुर्तेलको लागि काम पनि लागेको छ। अब हामी अर्को एउटा राम्रो पोइन्टमा कहाँ जानेछौँ भन्दाखेरि चाहिँ दुईवटा ब्याट्सम्यान भीम सार्की र आरिफ शेख, दुईजनाको नाम जहिले पनि ओडिआई क्रिकेटसँग कसरी जोडेर आउँथ्यो भने ओडिआई क्रिकेट खेल्ने टेम्परामेन्ट चाहिँ दुईवटा खेलाडीसँग छ है, तर क्रिकेटमा चाहिँ टेम्परामेन्ट यदि नम्बर्समा कन्भर्ट हुँदैन भने त्यो कुनै अर्थ पनि त्यसले राख्दैन होइन। भने यो सिरिजमा चाहिँ यी दुई ब्याट्सम्यानबाट त्यो टेम्परामेन्टलाई होइन, त्यो टेम्परामेन्टलाई नम्बर्समा कन्भर्ट गर्ने काम पनि पक्कै पनि गरिरहेको छ। त्यो टेक्निकलाई जसलाई हुन्छ नि ओडिआई खेल्न आउँछ है, हुन्छ नि हार्सली सर्ट खेल्दैनन् है, ऱ्यास सर्ट हान्दैनन् है होइन, wants to play on the ground होइन, रोटेट गर्न खोज्छन् है भन्ने खालको जुन एउटा टेम्प्लेट रहन्छ ओडिआई क्रिकेटको ब्याटिङको स्पेसल्ली, त्यो चाहिँ फलो गरेको पक्कै पनि देखिन्छ यहाँ दुईवटा ब्याट्सम्यानबाट। र आरिफ शेख त सबभन्दा बढी नै स्कोर पनि गरेका छन् यो सिरिजमा हामीले हेऱ्यौँ भने। अब त्यसपछिको एउटा क्रममा कुरा गर्नुपर्ने छ क्याप्टेन्सीको होइन। अब यो क्याप्टेन्सीको कुरा गर्दै गर्दाखेरि चाहिँ जुन मैले अगाडि पनि सेयर गरेँ नि कुराहरू होइन, डिभिजन 2 होइन सबै कुराहरू, र त्यति बेला चाहिँ हामीले यसरी म्याचेस लाइभ चाहिँ हेर्नु पाउँदैनौँ है, त्यति बेला यसरी म्याचेस हामी लाइभ चाहिँ हेर्नु पाउँदैनौँ। अनि त्यो म 8-9 पढ्दाखेरिको कुरा हो, हामी यसरी लाइभ चाहिँ हेर्नु पाउँदैनौँ, हामी चाहिँ मोबाइलबाट एसएमएस चाहिँ पठाउँथ्यौँ होइन, अनि स्कोर हेर्थ्यौँ। सो मैले किन यो भन्न खोजिरहेको भने अहिले नेपाली कप्तानलाई प्रेसर अर्कै छ। नेपाली कप्तानलाई कस्तो खालको प्रेसर पनि छ भने नेपाल आजसम्म नपुगेको अवस्थामा नेपाली क्रिकेट छ जुन माथि होइन छ, फ्यान्सको एक्सपेक्टेसन तपाईँबाट त्यस्तै छ, तपाईँले पाइरहेको प्लेटफर्म त्यस्तै छ होइन, र त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ प्रेसर, र तपाईँले लिने एउटा सानो सानो डिसिजनहरू चाहिँ एकदम लेन्समा, माइक्रोस्कोपिक लेन्समा राखेर हेरिन्छ। सो तपाईँले होइन गर्न के खोज्नुभएको छ मतलब छैन, होइन तपाईँको आइडियासँग के थिङ्किङ, फ्यान्सले तपाईँलाई चाहिँ रिजल्ट नै एकदमै बढी च्यापेर चाहिँ हेर्ने गरिन्छ। सो मेरो विचारमा चाहिँ जुन अवस्थामा नेपाली क्रिकेट आजसम्म पुगेकै थिएन, त्यो अवस्थामा नेपाली कप्तान होइन एउटा यङ कप्तान हुँदै गर्दाखेरि चाहिँ त्यसलाई खासै माइक्रोस्कोपिक लेन्समा राखेर हेर्न आवश्यक चाहिँ छैन होइन। तर हो, कति बेला चाहिँ मलाई के फिल हुन्छ भने थोरै डिफेन्सिभ कप्तान चाहिँ हुन् होइन। जस्तै अस्ति पनि थर्ड ओडिआईमा हामी हेऱ्यौँ भने स्पिनर चलिरहेको बेलामा बिच एउटा ओभर फास्ट बलरलाई लिएर आइसकेपछि थोरै लुज पनि भइसकेको थियो भने पछि फेरि स्पिनर ल्याउँदाखेरि चाहिँ त्यो एउटा सिचुएसन टाइट पनि हुन गयो त्यहाँ होइन। सो हो, त्यो खालको विकनेस त छ, तर त्यो काम गर्न मिल्ने विकनेस पनि हो होइन। एकचोटि हेरौँ न, हाम्रो क्रिकेट त अपवर्ड ट्रेजेक्टोरीमा छ नि त। यो पहिला यो सबै कुराहरू नर्मलाइज हौँ, हामी यो स्टेजमा खेल्ने हाम्रो लागि एउटा नर्मलाइज होस्, त्यहाँबाट चाहिँ सबै कुराहरूलाई चाहिँ अझै बढी क्रिटिकल्ली चाहिँ हामी क्रिटिसाइज पनि गर्न सक्छौँ। त्यसपछि हामी तलतिर आउँ, बलर एरियातिर आउँ होइन। बलर एरियातिर त आउँ र बलर एरियातिर पनि अलराउन्डरतिर पनि आउँदाखेरि चाहिँ हामी भनौँ करण केसीको नाम लिनुपर्छ होइन। उहाँले जुन इनिङ्स पनि खेल्नुभएको छ, बलिङ पनि गर्नुभएको छ, सबभन्दा बढी डट बल पर्सेन्टेज रहेको छ करण केसीको यो सिरिजमा होइन। भने ब्याटिङबाट अब फर्स्ट गेम त अब एकदम मजेस्टिक गेम थियो होइन, कसरी जितियो त्यो गेम थाहा छैन, जादुमय थियो। भने अरू गेम्सहरूमा पनि जे होस् आफ्नो हिटिङको जुन एउटा भनिन्छ नि, जुन आफ्नो स्ट्रेन्थ पनि रहेको छ त्यसलाई ब्याक गरेर खेलिरहेको पनि देखिन्छ। अब यहाँ टेलेन्डरको ब्याटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन थर्ड ओडिआई हामी हार्न पनि पुग्यौँ, त्यसले चाहिँ थोरै धेरैजनालाई चाहिँ थोरै निराश पनि बनायो, किनभने जित्न सकिने गेम हारियो। यहाँ क्लिन स्विप थियो होइन, 4-0 थियो, यहाँ 4-0 चाहिँ एचिभ गरिएन, 3-1 भयो भन्ने पनि कुरा आयो। सो त्यो गेमलाई मैले पार्टिकुलरली त्यो लास्टतिरको सिचुएसनलाई हेर्दाखेरि चाहिँ के पनि थियो भने म सबभन्दा अलिक बढी डिसपोइन्टेड दिपेन्द्र सिंह ऐरीबाट थिएँ होइन, किनभने सोमपाल कामीभन्दा दिपेन्द्र सिंह ऐरीबाट त्यो एउटा जिम्मेवारी हुनुपर्ने होइन, त्यो लेभलको ब्याट्सम्यानले त्यो लेभलको प्लेयरले हुनुपर्ने भनेर डिसपोइन्टिङ त्यो पनि रह्यो, किनभने त्यहाँसम्म पुगाइसकेपछि you have to finish a innings होइन, एज अ भाइस क्याप्टेन होइन, as a senior most team के अरे senior player in the squad होइन, त्यो जिम्मेवारी चाहिँ लिनुपर्छ है भन्ने पनि थियो। सो त्यो एउटा कमी देखियो होइन, त्यो कुरा चाहिँ हो पक्कै पनि खट्केको हो। र इभन त्यो इनिङ्समा पनि हामी के देख्थ्यौँ भन्दाखेरि चाहिँ बलरले चाहिँ थोरै ब्याट्सम्यानहरूलाई चाहिँ सर्ट बलै खेल्नलाई फोर्स पनि गरेको थियो क्या, सर्ट बलै फालेर ल यही बल हान्छस् भने हान भन्ने किसिमको पनि थियो। र बडी लाइन भन्दा पनि बडीको लाइन भन्दा पनि बडी लाइनभन्दा बाहिर होइन, एटलिस्ट फिफ्थ सिक्स स्टम्पै भन्न सकिन्छ क्या, अलिक वाइडै थियो होइन। सो सायद डिप पोइन्टमा चाहिँ फिल्डर बाहिर पनि थियो होला होइन, हामीले त्यो लाइभ टेलिकास्टमा चाहिँ राम्रोसँग देखेको थिएनौँ। थर्ड म्यानको फिल्डरहरू चाहिँ भित्र थियो होइन। सो त्यो एरियामा चाहिँ जुन अब उसको बडीभन्दा बाहिरको जुन बल छ त्यसलाई चाहिँ हामीले मिड विकेटतिर पुल गर्ने जुन एटेम्प पनि थियो होइन, त्यसमा हामी टपेज पनि लगाइरहेको थियो। त्योभन्दा सायद पछाडि किपर पछाडि पनि एउटा जे होस् अवेरनेसको सिचुएसनमा एउटा भ्यालिड सर्ट पनि हुन सक्थ्यो, जब कि थर्ड म्यानभित्र छ भन्ने पोइन्ट पनि थियो। र त्यसपछि पोस्ट म्याचमा पनि क्याप्टेनले पनि मेन्सन गर्नुभयो कि अवेरनेसको चाहिँ थोरै हामी ब्याटिङबाट कमी भयो भनेर होइन। सो यो सानसानो कुराहरू छ र स्टुअर्ट ल जतिको कोच ल्याइसकेको छौँ, यो माइन्युट माइन्युट कुराहरूमा वर्क गर्दै हामी अगाडि बढ्यौँ भने चाहिँ यसबाट हामीलाई बेनिफिट नै म देख्दछु होइन। बेनिफिट इन the terms कि एउटा स्टेबल ओडिआई टिम बन्ने पाथमा चाहिँ। त्यसपछि अर्को एउटा पोइन्ट रहेको छ, गुलसन झाले धेरै बलिङ गरेनन् होइन, त्यो चाहिँ अलिकति खट्कियो होइन। एज अ फास्ट बलर अब यो खालको पिचमा यो खालको डेकमा अलिक बढी हामी देख्न पाइन्छ कि भन्ने आश पनि थियो, त्यो अलिकति देख्न पाइएन, त्यो कुरालाई अलिकति खट्कियो पनि होइन। मलाई लाग्छ गुलसनको चाहिँ अलिकति बढी युज पनि हुनुपर्छ। हामी 8वटा 9वटासम्म बलरहरू युज गर्दछौँ होइन, जुन पनि अलिक म्यासिभ नम्बर्स हो है, 8-9वटा बलर युज गर्ने भनेको त लास्टै म्यासिभ नम्बर्स पनि हो होइन। सो त्यसको पनि कुरा ख्याल गर्नुपर्छ, बलिङको युजेसको कुराहरूमा पनि त्यो पनि ख्याल गर्नुपर्ने मैले देखिरहेको छु। किनभने त्यो लेभलको 8-9वटा युज गर्न थाल्दाखेरि चाहिँ तपाईँको अब यो ओभर मिलाउने कुरामा त्यो करण केसी दाइले ओभर सकाउनु भएन नि त होइन, त्यो ओभर सकाउने कुरामा कसरी मिलाउने कुरामा चाहिँ थोरै बढी ऱ्यान्डम पनि हुन जान्छ क्या त्यो होइन। त्यो कुरा पनि यो सिरिजबाट चाहिँ देखिएको पनि छ होइन। तर हेभिङ सेड that, जसरी एज अ बलिङ युनिट काम गरे स्पिन बलिङले अगाडि करण केसी दाइले होइन अलिकति बढी इकोनोमिकल सोमपाल दाइ देखिनुहुन्छ होइन। तर त्यो भन्दै गर्दाखेरि अगेन होइन त्यो कन्ट्रिब्युसनलाई चाहिँ क्रेडिट चाहिँ दिनुपर्छ होइन, थोरै इकोनोमिकल देखिन्छ। तर करण केसी दाइको चाहिँ एकदमै एकदमै हुन्छ नि त्यो जुन किसिमले पेस नभए पनि लाइन एन्ड लेन्थ छ, त्यसको राम्रो सोकेस फेरि पनि हामी यो सिरिजमा देख्यौँ। र अब जुन वर्ल्ड कप क्वालिफायरको यो लिग 2 पनि छ, त्यसमा हामी थोरै पछाडि छौँ। यो किसिमको पर्फर्मेन्सहरू हामीलाई चाहिएको पनि त्यो पुल गर्नको लागि होइन। सो त्यो फायर पावर देखि पनि रहिएको छ। होपफुल्ली यो लङ्गर रनमा पनि हामी देखौँ होइन। र एउटा कुरा मलाई लाग्छ in terms of batting point of view चाहिँ I think हामीले मिडल फेजमा पनि डोमिनेट गर्नु आवश्यक छ।
As a batsman, as a batting unit है, मिडल फेजमा पनि, किनभने हामीले फर्स्ट फेज र थर्ड फेज मात्रै म्याक्सिमम् टाइम डोमिनेट गरिरहेको हुन्छौँ, जुन भनेको अगाडिको फर्स्ट ओभर्सहरू र अन्तिम ओभरहरू। एउटा मात्रै म्याच जुन थर्ड ओडिआई थियो त्यसमा चाहिँ हामीले सेकेन्ड फेज डोमिनेट गरेका थियौँ होइन। सो त्यो सेकेन्ड फेजमा पनि अलिक छिटो रनहरू कलेक्ट गर्नु पनि आवश्यक छ, किनभने अबको ओडिआई क्रिकेट भनेको यो 250 280 वाला ट्रेजेक्टोरीमा रहन्न होइन। नेपालले आफ्नो हाइएस्ट ओडिआई स्कोर पनि गरेको छ जुन त्यही थर्ड म्याचमै, तर हामी चाहिँ as a batting unit 300 चाहिँ ल है छुन सकिन्छ भन्ने किसिमको त्यो एउटा लेस डट बल्स होइन, क्विक सिङ्गल्स डबल्समा त्यो चेन्ज गर्ने होइन, त्योमा चाहिँ एज अ ब्याटिङ युनिट जान पर्ने देखिएको पनि छ। किनभने 250 होइन 270 वाला स्कोरहरू चाहिँ अलिक बढी चेजेबल चाहिँ अहिलेको ओडिआई क्रिकेटमा चाहिँ हुँदै गए पनि गइरहेको छन् होइन। सो यो सिरिजबाट चाहिँ मेरो एसेसमेन्ट यही नै थियो। अब नेपाल T20 खेल्नेवाला छ, सोमबार छ गेम होइन। सो त्यसको बारेमा पनि प्रिभ्यू भिडियो म बनाउने छु। र अब वेस्ट इन्डिजसँग T20 शारजामा एनाउन्स पनि भइसकेको छ, त्यो त्यति बेला हामी कुरा नै गर्नेछौँ होइन। शारजाको विकेट यताउति कुराहरू, टिम सिलेक्सन, यो सबै कुराहरू गर्नेछौँ। तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने अगाडि पनि भने लाइक सेयर सब्सक्राइब यो सबै कुराहरू गरेर जानुहोला र गल्ती कहाँ भयो राम्रो कहाँ भयो भन्ने कुरालाई चाहिँ सभ्य भाषामा लेख्नुहोला, त्यसलाई म पढेर सुधार्ने ट्राई गर्दछु। यहाँसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।